मलाई माफ गरिदिनुहोस् डन, मलाई एकछिनलाई छोडिदिनुहोस्।
जसले चट्टान फोड्न सक्छ, आँधी तुफान रोक्न सक्छ।
बलतकारिलाई माफि होइन, सजाय मिर्तु छ।
सारा बन्धन तोड्न सक्छ। ऊ हो डन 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 डन, ऊ हो डन डन।
जय नेपाल सर।
रुद्रे, यो के भइरहेछ सहरमा? लुटपाट र बलात्कारी भइरहेछ। यो कुरामा तुरुन्तै एक्सन लिइहाल्नु पर्यो।
अनि जब मेरो साथीको बहिनीको बलात्कार भयो त्यतिखेर त एक्सनको कुरा गर्नु भएन त।
त्यतिखेर त मलाई एक्सन आउँथेन नि त रुद्रे, अहिले त सिकिसकेँ। देखिस् रुद्रे, अब तुरुन्तै एक्सन लिइहाल।
अह हुन्न सर, त्यो डन एकदमै डेन्जर मान्छे हो। त्यसले मलाई पनि दौडाइ दौडाइ बिच बजारमा ल्याएर गोली हानिदियो भने हुँदै हुन्न, मेरो बालबच्चा छ।
त चिन्ता नलि रुद्रे, त्यही भएर त मैले इन्सपेक्टर साइको राजेशलाई बोलाएको छु।
ओ इन्सपेक्टर, मलाई चिनेछस् म कसको मान्छे हो? मलाई धेरै दिन खोरमा थुनेर राख्न सक्दैनस्।
हिँड, तेरो बाउलाई चिन्यौ तँलाई चिन्यौ। धन्यवाद सर।
जय नेपाल, जय नेपाल। को यो मान्छे?
यो डनको मान्छे हो sir.
I am proud of you Rajesh. यसरी नै अब डनलाई पनि समाउनु पर्यो।
यस सर, यसलाई लकअपमा हालौँ।
ल अरे थुन्दै यसलाई।
हिँड खोरभित्र।
ओ इन्सपेक्टर, मलाई यो जेलमा एक दिन बाहेक बढी थुनेर राख्न सक्दैनस्।
हो बढी बोल्छस्, अलिक ठोकिदिन्छु तँलाई अहिले फेरि।
Oh, inspector psycho Rajesh, nice to meet you. मलाई कति दिनदेखि यो इन्तजार थियो, यो इन्सपेक्टर साइको राजेश को भनेर हेर्न खोजेँ। आज मेरै अगाडि, खुसी लाग्यो तँसित भेट गरेर आज मलाई।
चुप! भन मलाई यहाँ किन बोलाइस्? कि घुस दिन बोलाइस्? 5 लाख, 10 लाख, 20 लाख, तर म बिक्नेवाला छैन पैसामा। म एक इमान्दार पुलिस अफिसर हुँ। तेरो हातमा हतकडी लगाएर छोड्छु, म पैसामा बिक्नेवाला छैन।
उही केटा हो, घुस नखाने इन्सपेक्टर अरे, मलाई हातमा हतकडी लाउँछ अरे। यसलाई त स्वागत गर केटा हो।
ला डन दाइ, मैले त माला र अबिरै ल्याएन नि त।
त्यसका बाद त्यसको टाउको फोहोर अबिर आफै निस्किन्छ।
नेक्स्ट टाइम डन, प्रुफ सहित हतकडी लगाएर थाना लिएर।
खुसी लाग्यो मलाई। बल्ल यत्रो ठुलो सहरमा मलाई हतकडी लाएर चौकी लाने एउटा अफिसर आछ। तँसित धेरै खुसी छु। All the best mister inspector psycho Rajesh.
हो, नयाँ मासु पसल रहेछ यहाँ।
किन त?
ओए, हप्ता निकाल।
हप्ता? के को हप्ता?
तेरो ज्यानको हप्ता।
दाइ, मैले त मजाक गरेको हो। ल लिनुस्।
कम गर। ओए, हप्ता निकाल।
दाइ, म त गरिब मान्छे, बासी भात खान्छु, बिहानदेखि बोनी नै भएन।
ल ल ठिक छ, त्यसो भए त्यो सिकार एक बट्टाले। अब बोनी भयो नि, हप्ता निकाल।
हजुर।
नमस्ते दादा।
ल ल ठिक छ, हप्ता निकाल।
लाउनुहोस् दादा।
हिँड केटा हो।
साले खातेहरू।
काका नामको गुन्डा करोडौँको सम्पत्ति हत्याएर फरार भएको छ। जसले त्यसलाई समात्छ त्यसलाई 50 लाख इनाम सरकारबाट अफर गरिएको छ।
50 लाखको इनाम मैले नि सोचेको थिएँ। यो सानोतिनो चिल्लर उठाएर पुग्दैन। त्यो काका कहाँ बस्छ पत्ता लगा। अब ठुलो शिकार गर्नुपर्छ केटा हो।
माल चेक गरौँ पहिला। खै तैँले। मेरो नाम हो काका, दिउँसै हान्छु म डाका। वाह, एकदम फ्रेस माल छ। ल राख।
काका काका, पुलिस आउँदैछ, यहाँबाट भाग्नु पर्छ।
काका, यो पुलिसहरूले हामीलाई धेरै डिस्टर्ब गर्छ, तपाईँ भन्नुहुन्छ तिनीहरू ठोक्ने।
अरे त्यो तिमीहरूको हातमा भएको नक्कली बन्दुक हो। हिँड छिटो बरु भाग।
शिकारको तलासमा थिएँ म नि। ओए काका, तँसँग जति मान्छ जम्मै यताले इज्जत तरिकाले भनिरहेको छु।
अरे साला, घर बसा नै लुटेरै आ गया। त्यस्तो जान्छ भने लिएर जान्छ। तिमीहरू तिन, हामी तिन, के छ विचार? ल।
साला डाकाहरू भाग्यो।